वेल साथीहरू, यतातिर कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिम यानि कि नेपाली क्रिकेट टिम भने हालै श्रीलङ्कामा रहेका छन्। किनभने यही आउँदै गरेको लगातार सेप्टेम्बर अक्टोबर गरेर चाहिँ लिग टू सिरिजका खेलका लागि चाहिँ अभ्यासको लागि चाहिँ श्रीलङ्कातर्फ प्रस्थान गरेका हुन्। कुरा गर्ने भने हाम्रो नेपाली टिमले चाहिँ श्रीलङ्कामा लगातार वर्षाका कारणले गर्दा चाहिँ दुईटा खेल चाहिँ खेल्न पाएका थिएनन्। त्यसै गरी कुरा गर्ने भने आज भएको हाम्रो नेपाली टिमले चाहिँ खेल खेलेको थियो, जुन आज भनेको वान डे क्रिकेटको खेल भएको थियो। जहाँनिर कुरा गर्ने भने नेपाली टिमले चाहिँ एकदमै लज्जास्पद चाहिँ हार बेहोरेको छ। किनभने श्रीलङ्काको डेभलपमेन्ट टिम यानि कि श्रीलङ्काको पहिलो रोजाइको टिमसँग खेल खेलेको थियो हाम्रो नेपाली टिमले। हाम्रो नेपाली टिमको कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली टिमले चाहिँ श्रीलङ्कन डेभलपमेन्ट टिमलाई चाहिँ 43 ओभरको खेल खेल्दै 10 विकेट गुमाएसँगै नेपालले चाहिँ श्रीलङ्कन टिमलाई चाहिँ 159 रन बनाउँदै जितको लागि चाहिँ 160 रनको लक्ष्य मात्रै दिएको थियो। श्रीलङ्कन डेभलपमेन्ट टिमले भने यसको फाइदा चाहिँ आफ्नो घरेलु मैदानमा एकदमै सहज तरिकाले चाहिँ उठाएको थियो। श्रीलङ्का टिमको कुरा गर्नु भने चाहिँ केवल 26.5 ओभरको खेल खेल्दै श्रीलङ्काले 160 रन बनाएको थियो, केवल 5 विकेट गुमाएर। यो सँगै कुरा गर्ने भने चाहिँ नेपाली टिमले चाहिँ एकदमै लज्जास्पद चाहिँ हार बेहोरेको छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। आज भएको खेलको कुरा गर्नु भने चाहिँ क्याप्टेनीमा सोमपाल कामीले चाहिँ क्याप्टेनी निभाएको थियो भने हाम्रो नेपाली टिमका खेलाडीहरू चाहिँ को को चलेका थिए त भन्ने खालको कुरा हामी गरौँ है त। यहाँनिर कुरा गर्ने भने चाहिँ आजको खेलमा भने एकदमै कुशल भुर्तेलले चाहिँ एकदमै राम्रो खेल खेले र उनले चाहिँ विश्वतक ब्याटिङ गर्दै 43 रन पनि बनाएको थियो भने यतातिर कुरा गर्ने चाहिँ ओपनर आसिफ शेखले भने 0 रनमै आउट भए। त्यस्तै आरिफ शेखको कुरा गर्ने भने चाहिँ आरिफ शेखले पनि 33 बलमा 20 रन थपेका थिए। त्यस्तै कुरा गर्ने भने चाहिँ कुशल मल्लले पनि 55 बलमा 33 रन बनाएको थिए र त्यस्तै गुलसनले चाहिँ 5 रन बनाएको थियो भने सोमपालले केवल 2 रन बनाउँदै सबै अल आउट भएका थिए। अरू खेलाडी भने 0मै अल आउट भएका थिए। यो सँगै कुरा गर्ने चाहिँ हाम्रो नेपाली खेलाडीहरूको जुन आउँदै गरेको लिग 2 सिरिजका लागि चाहिँ अभ्यासका लागि इन्डियामा गएर चाहिँ प्र्याक्टिस गरिराखेको थियो। लगभग 2 हप्ताको प्र्याक्टिस गरिसकेपछि चाहिँ लगातार श्रीलङ्कातर्फ प्रस्थान गरेको। तर आजको खेल हेर्दाखेरि चाहिँ नेपाली दर्शकमा चाहिँ के फेरि एउटा प्रश्न उठिराखेको छ भने के हाम्रो नेपाली खेलाडीहरू चाहिँ पहिलाकै लयमा फर्किएका हुन् त? केवल एउटा श्रीलङ्काको चाहिँ डेभलपमेन्ट टिम यानि कि श्रीलङ्काको एउटा साधारण टिमसँग पनि यस्तो खेल खेलिराखेको छ भने अब हाम्रो नेपाली टिमले चाहिँ लिग 2 खेलहरू चाहिँ कसरी खेल्नेछ र कसरी जित्नेछ भन्ने एउटा प्रश्न चाहिँ नेपाली दर्शकको मनमा चाहिँ उब्जिराखेको छ। यतातिर कुरा गर्ने चाहिँ सोमपाल कामीले 2 विकेट लिएको थियो भने गुलसन झाले पनि 2 विकेट लिएको थियो। सँगै ललित राजवंशीले चाहिँ 1 विकेट लिएसँगै 5 विकेट चाहिँ नेपालले चड्काउन सफल भएको थियो। तर यतातिर कुरा गर्ने भने चाहिँ जसमा हामीले कुरा गर्ने भने आजको खेल हेरेसँगै नेपाली दर्शकको मनमा चाहिँ के पनि एउटा प्रश्न उठिराखेको छ भने हाम्रो नेपाली खेलाडी जुन चाहिँ सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी भने यो खेलमा समावेश नभएको कारणले गर्दाखेरि कतिपय दर्शकले चाहिँ के भनिराखेका छन् भने के हामीले चाहिँ कुनै पनि खेलाडी कुनै पनि टिमसँग चाहिँ खेल जित्नका लागि के हाम्रो यी 3 खेलाडी नै चाहिने हो, यो 3 खेलाडी बिना चाहिँ हाम्रो कुनै पनि टिमलाई चाहिँ हाम्रो खेलाडीहरूले जित्न सक्दैनन् भन्ने एउटा प्रश्न पनि आइरहेको छ। जे भए पनि कुरा गर्ने भने चाहिँ हाम्रो नेपाली खेलाडीहरूले चाहिँ आशा गर्छौँ लिग 2 खेल चाहिँ एकदमै राम्रो खेल्नेछन् भन्ने चाहिँ आशा राख्न सकिन्छ। तर पनि हाम्रो जुन आजको खेल हेर्दाखेरि चाहिँ एकदमै निराशजनक खेल चाहिँ हाम्रो नेपाली खेलाडीले खेलेका हुन्, एउटा लज्जास्पद नै खेलेका हुन् भनेर चाहिँ भन्न सकिन्छ। किनभने हाम्रो नेपाली टिमले चाहिँ अब यहीँ आउँदै गरेको सेप्टेम्बर अक्टोबरमा चाहिँ सिरिजहरू चाहिँ लिग 2 सिरिजहरू लगातार खेल्नेछन्। तर पनि यस्तो खालको खेलले चाहिँ अलिकति हामीलाई एकदमै गाह्रो नै छ। किनभने अब जति पनि आउँदै गरेका खेलहरू भने हाम्रो नेपाली टिमले चाहिँ सबै खेलहरू चाहिँ जित्नुपर्ने दबाब रहेको बेला यस्तो सानो टिमसँग पनि यस्तो तरिकाले खेल खेल्छ भने हामीले चाहिँ जित्छौँ भन्ने खालको चाहिँ कतिको एक्सपेक्ट गर्न सकिन्छ लिग 2 खेलहरू चाहिँ, त्यो पनि एउटा प्रश्नको कुरा हो। वेल साथीहरू, अब तपाईँहरूलाई चाहिँ यसको विषयमा के लाग्छ? के हामीले चाहिँ यस्तो सानो टिमसँग खेल्नका लागि पनि सन्दीप लामिछाने, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी जस्तै खेलाडी नै हामीलाई चाहिएको त? के उनीहरू बिना चाहिँ हाम्रो टिममा चाहिँ यस्तो सम्भावना बोकेका खेलाडी चाहिँ छैनन् त? तपाईँहरूलाई चाहिँ के लाग्छ यसको विषयमा? तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।